हामीले चाहिँ आज ट्विनिङ गरेको दुईजनाले टी सर्ट देख्न सक्नुहुन्छ हामी दुईजनाको। माइली फुपूको घर अनि उहाँ माथि चाहिँ जेठी फुपूको घर हो होइन। पहिला यहाँ ड्याम्मै सुन्तला फल्थ्यो होइन, यस्तो डेन्जर खान्थ्यौँ, यस्तो डेन्जर खान्थ्यौँ सुन्तला चाहिँ हामीले। अहिलेसम्म क्या ह्यान्डसम हौ, हाइलाइट गरेको जस्तो देख्नु छ कपाल चाहिँ, तर खतरा। Hello guys, welcome or welcome back to my channel. आज हामी जाँदैछौँ म र दिदी माथि उँभोतिर घुम्दै घुम्दै होइन। अन्त आज चाहिँ नि यो माथि मोरो पनि रहेछ, मोरोको काममा पनि गएको, अन्त फुपूलाई भेट्नु पनि गएको, हाम्रो ठुलो फुपूलाई होइन। अन्त म र दिदी जाँदैछौँ। अहिले चाहिँ दिन एकदम शीतल भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म यहाँनिर राइड गरिरहेको छु होइन, स्कुटी कुदाइरहेको छु।
यस्तो छ बाटो। बाटो चाहिँ नि त्यो खोला बगाएर गिट्टी के अरे पानी सुक्दा गिट्टी एक साइडमा हुँदैन हौ, त्यस्तै छ यहाँको बाटो चाहिँ। त्यही भएर मलाई चाहिँ यस्तो बाटोमा चाहिँ बरु हिँडेर क्या बिस्तारै हिँडेर हिँड्नु फेरि सक्ने भएको उकालो यस्तो छ नि त बाटो। कहिले बनाउने बाटो? कच्चा रोड जस्तो सुकै भयो नि, मेन रोड त राम्रो बनाइदिनु नि। आसले यस्तो भएको होला बाटो नि, अर्को पालि आइहाल्छ त भन्ने भए। यहाँ चाहिँ त्यस्तो बाटो छ, हिँड्नु अप्ठ्यारो।
हामी चाहिँ यहाँ मोरो गएको छौँ फर्स्टमा चाहिँ हो, सक्नुहुन्छ। म र दिदी देखाउनु नै आएको नि त है। यता चाहिँ काम रहेछ आज हो, कता हो कता यहाँ सोध्दै सोध्दै आइरहेको छौँ हामी दुईजना चाहिँ। चिन्नु त चिन्दैनौँ हामीहरू होइन, कता हो अब हेर्दै हेर्दै जाँदैछौँ ल साथीहरू। हामी चाहिँ यहाँ मोरोमा आएर पनि खाँदैछौँ साथीहरू चाउमिन। हामीले चाहिँ आज ट्विनिङ गरेको दुईजनाले टी सर्ट देख्न सक्नुहुन्छ हामी दुईजनाको।
बाटो
आज भने चाहिँ म र दिदी यहाँ माथि गारत गाउँमा आएको छु, कुमाई अप्पर कुमाईमा होइन। अन्त यहाँनिर एउटा मरौ थियो नि त, त्यो मरौमा चाहिँ नामहरू लेखाएर पैसाहरू लेखाएर अब चाहिँ हामी जाँदैछौँ हाम्रो जेठी फुपूलाई भेट्नको लागि होइन। दिदी आएकोदेखि चाहिँ भेट्नु आउनु भएको थिएन नि त। ओइ सामान ल्याइदिस् साडी ए।
यहाँ छ।
अन्त फुपूलाई चाहिँ साडी ल्याइदिनु भएको छ दिदीले हो। अब मिठाई किन्छु भनेको थिएँ, मिठाई नै किनिदिएन यसले फेरि हो।
मैले त्यहाँ कहाँ
र यहाँनिर अहिले बिच गाउँमा आएर चाहिँ हामी भ्लग स्टार्ट गरिरहेको छौँ मैले चाहिँ होइन।
दिन्छ होस्, अर्काको घर खिर्कीबाट हेरिरहेको होला हामीलाई के
सो अर्काको खिर्कीबाट हेरिरहेको होला भनेर मलाई लाज पनि लाग्दैछ, सेम मेरो मनको कुरा चोरिस हो। सो अब हामी चाहिँ जाँदैछौँ, फुपूको रियाक्सन म क्याप्चर गर्ने कोसिस गर्छु।
तेरो मनको कुरा ठ्याकठ्याक म बुझ्छु, थाहा छ तँलाई।
एक्सक्युज मी।
अघि तैँले चार्जर नभनी नै पठाइदिएर कि तैँले फोन
के भएको थियो भनेदेखि नि अघि मेरो स्कुलमा चाहिँ नि 3% मात्रै थियो चार्ज होइन। दिदीले ठिकै फोन गर्यो हो। अनि बडाहरूको स्कुटी चाहिँ हामी स्कुल लान्छौँ नि त, अन्त भरे त आज मैले लगेको थिइनँ, हिजो चाहिँ हामीले लगेको थिएँ, भरे त मेरो ब्यागमै रहेछ स्कुलको ब्यागमा होइन। भरे त बडाले फेरि दिदीले फोन गरेर यहाँ दादाले म स्कुटीको चाबी त्यहाँनिर छ हेर त भने ठिकै रहेछ कि, भरे टक्कै मेरो फोन पनि स्विच अफ हुन आँटेको छ मेरो भनेर भने त स्विच अफ नै भयो ठिकै हो। भरे त पठाइदिँदै रहेछ यसले टक्कै हो, मैले नभनिकन म त्यही भन्छु भनेर सोचिरहेको थिएँ, अन्त ठिकै पठाइदिएछ होइन। अब भने चाहिँ हामी यहाँ फुपूको घर जाँदैछौँ साथीहरू है। हामी चाहिँ गारत गाउँ घुमिरहेको छौँ साथीहरू अहिले भने चाहिँ होइन। गारत कति शान्ति कति शीतल हाम्रो गाउँहरूभन्दा त हो। अन्त हाम्रो फुपूको घर चाहिँ यहाँ छ, यो चाहिँ पछाडिपट्टिबाट हो। हामी चाहिँ खास गरी पहिला पहिला खाने उँधोबाट आउँथ्यौँ कि, अहिले चाहिँ हामी यहाँ पछाडिबाट आइपुग्यौँ होइन।
अनि कहिले
अन्त यहीँ माथि रहेछ नि त, यसको मोरौकै तल घर तलबाट तलपट्टि रहेछ। अन्त अलिकति हिँड्नु पऱ्यो हो, 3-4 घर यता तल रहेछ। अब हाम्रो फुपू कहाँ छ कुनि, घर चाहिँ ड्यामडुम छ। फुपू घर त ताला लाग्छ ल्या, छैन छैन घर ताला लाग्यो छैन। हाम्रो फुपू कहाँ जानुभयो? दुईजना फुपूहरू चाहिँ यहाँ गारतमा बिहा गर्नुभएको होइन। एकजना हाम्रो यहाँ फुपूको घर छ हो, एकजना चाहिँ ऊ यहाँ हुनुहुन्छ होइन। त खोइ अन्त हाम्रो फुपू चाहिँ कि यहाँ तल बस्छ घरमा आइज त।
टुकुदिएको खास त घर तल चाहिँ कसको घर हो?
यो फुपूकै घर हो नि त, यो नि फुपूकै घर हो नि हो।
ए हो र, पुरा रहेछ त घर।
पुरा रहेछ मान्छे एकजना छ हो।
ए
स्कुटी चाहिँ हामीले माथि नै राखेर आयौँ त, यहीँ बस्छ फुपू।
यहाँबाट हामी यस्तो तल निस्किँदा नि हुन्थ्यो।
यो पनि हाम्रो फुपूकै घर हो, माइली फुपूको घर। अनि उहाँ माथि चाहिँ जेठी फुपूको घर हो होइन। दिदी आइरहेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी पहिला यहाँ ड्याम्मै सुन्तला फल्थ्यो होइन, यस्तो डेन्जर खान्थ्यौँ, यस्तो डेन्जर खान्थ्यौँ सुन्तला चाहिँ हामीले होइन। यहाँनिर आएर उहाँनिर अम्बकको बोट थियो हो, अम्बकको बोट पनि काटकुट पार्नु भएछ होइन। अहिले फुपाहरू चाहिँ हुनुहुन्न हो, फुपूहरू मात्रै हुनुहुन्छ। अन्त यहाँको फुपू चाहिँ सिलगढीमै बस्नुहुन्छ होइन, कदमतलामा। फोन गर्न, हामी सरप्राइज भयौँ। हामीलाई चाहिँ नि फुपूले सरप्राइज पारिदिनु भएको रहेछ। मेरो फुपू चाहिँ आउनु हुँदै रहेछ, गाउँ डुलेर डुल्ने नि रहेछ मेरो फुपू त। ओ यहाँ हुनुहुन्छ मेरो फुपू।
नमस्ते।
आबी आइनी।
अहिले भर्खर आएको। बाबा होला, बाबा होला। अल्मिना पनि घरमै छ।
हाम्रो यस्तै छ अनुहार। अस्ति नि तपाईँहरूलाई भ्लगमा देखाएको थियो होइन, आउनु हुँदैछ हो। होइन गाउँ डुलेर आउँदो रहेछ।
बाबा हो।
भाइ चेलीले कल गरेको, भाइ चेली क्या त, बाबालाई फोन गरेर भनेको थियो नि त फुपू छैन भनेर कि। बाबाले चाहिँ फोन गरिदिनु भयो नि त होइन, हामीले फोन गरेको थियौँ फुपू। यहाँ बनाउँदै रहेछ घरको, यहाँ आँगनहरू बनाउँदै रहेछ हो। हाम्रो यहाँ दादाहरूको चाहिँ माइली फुपूको घर, हाम्रो जेठी फुपू यहाँ हुनुहुन्छ। कहाँ गयो नाम भएको?
उयो दुधको बोतल पुगेर आएको, यो रातो खाना भएको बिहान बिहान दुध ल्याउँछ त, अन्त बेलुका लगेर दिइरहेको छु, बिहान भएर राखिदिन्छ।
जाडो भएकै हो तपाईँलाई?
अँ नुहाएर गएको कि।
खाना खानु जान्थ्यौँ 11 बजी छुट्टी भएर आमैले त्यहाँ बसेर खान्थ्यौँ हो।
अँ तपाईँ पनि
कहिले माछा पकाएर आएको हुन्थ्यो, मलाई दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो नि हौ।
ए हाम्रो आमाले
बिचरा, मलाई थाहा छ त तपाईँ हिँड्नु भएको, तपाईँ पानीमा हिँड्नुहुन्थ्यो।
अँ अँ
अँ मलाई थाहा भयो अहिले चाहिँ।
कति माया गर्नुहुन्थ्यो त।
तिमीले काटेको यो
माछाहरू पकाएको छ भने दिनुहुन्थ्यो।
बिचरा फुपू फुपू भन्छु हो, ऊ बोजूले हजुर यतै आउनुहोस् है भन्छ।
अँ ऊ बाजे कसले चुप्लुक्क पार्यो
म त हाम्रो फुपूको स्वर होइन भन्छ यसले।
होइन, उसलाई बोलाएको जस्तो लाग्यो नि त।
अँ होइन, म त यहीँनिर बस बादमा नआएको होला भनिरहेको थिएँ क्या त।
काट काट भाउजू,
होइन नि, जो भए पनि मैले फुपू भनेपछि म भोलि।
हजुर हजुर भइहाल्यो त भन् त होइन।
म यसो मर्ने भएको अँ काटेै भाउजू
मऱ्यो आफै मऱ्यो।
एउटा चाहिँ होला नि किनेको।
उयो त सुन्तलाको बोट होइन, सुन्तलाहरू होइन।
होइन है,
हेर लु मर्नु थाल्यो सुन्तला, आमा कुमाईमा नुहाउने रहेछ लु।
फोक लगाएर काटेको बेहुना कहाँ
हाम्रो फुपूले नि घर कति मजाले स्याहारेर राखेको नि।
त्यस्तैहरू हुन्छ तर उतातिर फेरि हुन्छ नि भित्र।
फुपू भन्दा नि बात पनि गर्नु थालेको छ, मलाई नपर्खी।
कसैलाई रात पऱ्यो।
घर दामी बनाएछ त।
ए दामी गर्दैछ
माथि माथिल्लोपट्टि बोलाएको थियो हामीले त।
ए एक रुम दुई दुई रुमको घर कति राम्रो।
माथि हेर्न, पैसा दियो भने आलु खुल्नु आधा उखाल्नु राखिदियो हो।
आइसला हामीले भन्दा चिटिक्क राखिरहेको छ नि त, हामीले भन्दा चिटिक्क राखिरहेको छ तपाईँले।
हाम्रो कस्तो हुन्छ
उतापट्टि किचन
म जान्दिनँ त हेर्नु।
साडी ल्याइदिएको।
साडी
तिमी यसले क्या कुवर मलाई अनलाइनबाट मगाएको रहेछ कि
अँ अँ लु भन् त। अँ
त्यो साडी, अन्त बाबाले दियो, यो सिलिङले मगाएको भने कि भट्ट खसेँ म लाउन
अँ मैले लाएर गएको थिएँ नि तपाईँले, कस्तो मन पराउँछ हाम्रो आमाले।
अँ त्यो साडी लगाएर
राख्नु हाम्रो फुपू।
सुपारी।
के रे
म चाहिँ उकालो हिँड्ने बानी हराएछ।
उकालो हिँड्ने बानी हरायो अरे, पानी परेर अहिले रोकेको थियो, फेरि पर्दैछ रोकिँदैछ हो। अब हामी दुई नम्बर पस्नु भनेको, हेरौँ पस्छौँ कि पस्दैनौँ।
भ्याउँछ
रात परिसक्यो, 6 बज्यो।
भ्याउँछ।
म त को छ दिदी अगाडि?
नमस्ते, चिन्नु भएन कीर्ति। हिँड्नु जाउँ घरमा आउँदैछ, हिँड्नु हिँड्नु न। 10 तारिक आएको।
बडीलाई भेटेँ यहाँ चाहिँ।
नानीको
सुइलिन
नमस्ते बडी।
हान्दिनँ।
हेर्नु हामीलाई यहाँ अन्त हामी यहाँ त नचिन्ने भइरहेको छौँ।
यहाँ हेर्नु यो पानी
अब हामी बडा भएकोमा जाँदैछौँ ल साथीहरू।
अस्ति आएको 10 तारिक आएको।
साईराम साईराम साईराम। हजुरलाई भेट्न आएको,
कहाँबाट आएछ?
उँभोबाट आएको, फुपूलाई भेटिकन आएको, फुपूलाई।
फुपूलाई पोख्ती कहिले आएको?
हाम्रो यहाँ बडा हुनुहुन्छ।
नमस्ते साईराम।
आएर कहिले आएछ?
अस्ति 10 तारिक आएको।
को आएको?
म एक्लै।
त्यही नि 7:10 भइसकेछ, अब हामी घर जाने होइन साथीहरू।
त्यसले दिनु लिनु यो बडीलाई 100 रुपियाँ के के खानु कुटु कुटु
अन्त त्यही त हो, अब यहाँ ढिलो
पर्दैन हौ नानी।
सुपारीहरू राख्नु न, जति जति गर्छ
भइहाल्यो। यहाँ हाम्रो फुपूहरू पनि हुनुहुन्छ माथि होइन।
ओइ,
साइली फुपूको चाहिँ मेरो
राखिराख्नु सबैलाई।
कसलाई भनेको?
साइली फुपूको चाहिँ घर यहीँ हो नि त, 2 नम्बरमा यहाँ बिहा गर्नुभएको थियो।
भिडियो बनाएको माथिको यिनीहरू अब साइली भएको सेप्टी
अन्त चाहिँ अब फुपू त हुनुहुन्न होइन, फुपा हुनुहुन्छ, तर अब ढिलो भएर चाहिँ भेट्नु पाएनौँ।
मैले अघि नै भन्ने छोरीहरू भनेर भेट्नु आउँछ, छोरा मुजीहरू आउँछ।
अन्त त्यहाँदेखिको ढिलो
त्यही त,
त्यो छोरा को हो
भयो, अन्त भेट्नु पाएनौँ हो।
बिहा गरेर हुन्छ, नाति
अन्त?
अब त्यही हो, अब अरू बेला आएको बेलामा फेरि भेट्ने छौँ।
नातिनी हुन्छ है।
ओइ
आउँछ
सो अहिले भने चाहिँ हामी
बाउलाई भन्नु कि
कहिले जान्छ?
जाँदैछौँ घर हो। यहाँ हेर्नु न बडा बडा हेर्नु न बोलेको,
यता,
जुलाई लास्ट
आमामामामा
ए आइज न
अगस्ततिर जान्छु। त्यही त आउँछु,
ननस्टप बोलिदिन्छ हाम्रो बडा फेरि।
ओइ बाउलाई भन्नु कि
हजुर
आइज।
बडाले भनेको एकछिन के बात छ अरे जानु अरे भनेर भन्छ। एक दुईवटा कुरा छ बाउसँग।
आमामा आउनु न तलै घरमा
होइन
आउँछु उँधोतिर पनि।
है।
फेरि खोइ गाडी चलाउने छैन नि त, भाइ आउँछ बिहार गाडी छ
आया लु पानी पनि पर्नु थाल्यो फेरि हो।
अमित दादा लिन बिचरा, अमित दादा पनि भेटेको छैन कति भयो।
अब हामी जाने, अहिले भेट्छु है हजुरहरूसँग।
आउँछ यहाँ।
हेलो साथीहरू, यहाँ हेर्नुहोस् न हामी आएको छ यहाँ भनेर चाल पाएर चाहिँ नि मेरो फुपा यहीँ भेट्न आउनु भएछ हो। मलाई चाहिँ हामीलाई चाहिँ यहाँ हेर्नुहोस्, ए हाम्रो फुपा आइसला अहिलेसम्म क्या ह्यान्डसम हौ, हाइलाइट गरेको जस्तो देख्नुहोस् न, कपाल चाहिँ तर खतरा जस्तोको त्यस्तै रहेछ हाम्रो फुपा, सिर्फ कपाल मात्रै पाकेछ। भदैनीलाई भेट्न आएको अरे बिचरा।
ठिकै हुन्छ।
हेर्नु आउँछु त भनेको त हामी नि दिदी नि बढी कुरा गरिरहेको छौँ यहाँ बुझ्नु दिदी हो।
दिदीको फोटो लगाएर दिदीको फोटो खिचेर
कस्तो कस्तो हालिरहेको हुन्छ कटेर।
हेलो साथीहरू, अहिले भने चाहिँ हामी घर आइपुगेर चाहिँ यहाँ टक्क लागेर चाहिँ यहाँ आमा दिदी बाबा म खाना खाँदैछु, रोटी र चिकन।
मासु कस्तो मिठो भएको छ है चिकन।
आमाले बनाउनु भएको रहेछ ठिकै होइन, चिकन चाहिँ बनाइराख्नु भएको रहेछ।
यही
अन्त यो के भन्छ
सुँगुरे घरमा
रोटी चाहिँ हामीलाई मैले आएर पोलेँ बेलेँ, अनि आमाले चाहिँ बनाइदिनु भयो होइन।
तर अरू खुर्सानी के राख्यो?
ए डल्लो अचार
दामी भएको छ, पुरा भोक लागेको थियो ठिकै
सानो सानो यहाँ खुर्सानी
पाकेर र कस्तो भइरहेछ खुर्सानी।
पनि हो। म त के के बनाइदिन्छु भन्नु चाहिँ त्यो बडाले फुपूहरूले बडीले होइन, भोक लागेको छैन, घर आएर एकछिन बसेको थियो, पुरा भोक लाग्यो।
काटेको नि हाल्नु सबै। ए गरिदिन्छु तलमा।
अन्त ठिकै अब 8:30 9 पनि बज्नु हाल्यो नि त।
ए कस्तो पिरो छ त अचार खान त।
म खाँदिनँ यो मुटु, को खाने मुटु?
ल यहाँबाट झिक्ला।
उयो हाल्दैन घरको खुर्सानी देखा न।
लिनु मुटु,
जिरे जिरे।
म खाँदिनँ मासु। हेलो गाइस, र यो भिडियो चाहिँ म यहाँ आएर आज एन्ड गर्दैछु। अहिले फिलहाल म मालबजार हस्पिटलमा छु होइन, किन छु भनेर चाहिँ अर्को नेक्स्ट भ्लगमा भन्नेछु। यतिखेरसम्म यो भिडियो हेरेर बसिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा भन्दै तब तकको लागि tata, bye bye, love you all.